ल साथीहरूलाई चाहिँ नमस्कार छ। आज चाहिँ म तपाईहरु समक्ष चाहिँ शिक्षक सेवा आयोग तयारीको लागि चाहिँ सेट 3 भिडियो लिएर आएको छु। आज चाहिँ हामी शिक्षक सेवा आयोग खुल्ला प्रतियोगितात्मक परीक्षा वस्तुगत प्रश्नहरू अथवा सामान्य परीक्षासँग सम्बन्धित रहेर चाहिँ प्रा.वि, निमावि र मावि तीनवटै तहको लागि चाहिँ उपयुक्त प्रश्नहरूमाथि चाहिँ छलफल गर्नेछौँ। र आजको पहिलो प्रश्न रहेको छ, शिक्षामा मानव विकास के को प्रतिबिम्ब हो? शिक्षामा मानव विकास के को प्रतिबिम्ब हो? यसका अप्सनहरू रहेको छ वृद्धि र सिकाइको, सिकाइ र परिपक्वताको, अभ्यास र सिकाइको, परिपक्वता र वृद्धिको। ल यसको सही उत्तर कुन होला गेस गर्नुहोला। कपीमा प्रश्न नम्बर टिप्नुहोस् र त्यसमा चाहिँ कुन हो सही विकल्प तपाईलाई लागेको त्यो विकल्प लेख्नुहोस् र मिल्यो कि मिलेन रुजु गर्नुहोस् है त। ल यसको सही उत्तर हो अप्सन बी सिकाइ र परिपक्वताको। यसको अर्थ मानव विकास भनेको सिकाइ र परिपक्वताको प्रतिबिम्ब अथवा प्रतिफल हो। अब दोस्रो प्रश्न, निर्णायक सोचको विकासका लागि उपयोगी मानिने सिद्धान्त कुन हो? निर्णायक सोचको विकासका लागि उपयोगी मानिने सिद्धान्त कुन हो? अब यसको अप्सनहरू रहेको छ सामाजिक सिकाइ सिद्धान्त, व्यवहारवादी सिद्धान्त, संज्ञानात्मक सिद्धान्त र मानवतावादी सिद्धान्त। यो चारवटा सिद्धान्तमध्ये कुन चाहिँ उपयुक्त सिद्धान्त होला त? गेस गर्नुहोस् है त। सामाजिक सिकाइ सिद्धान्त, व्यवहारवादी सिद्धान्त, संज्ञानात्मक सिद्धान्त, मानवतावादी सिद्धान्त। ल यसको सही उत्तर हो अप्सन सी संज्ञानात्मक सिद्धान्त। यसको अर्थ निर्णय गर्ने सोच, ज्ञानसँग सम्बन्धित कुरा रह्यो, तसर्थ संज्ञानात्मक सिद्धान्त। अब तेस्रो प्रश्न, समस्या समाधान प्रक्रियाको सही क्रम कुन हो? समस्या समाधान प्रक्रियाको सही क्रम कुन हो? अप्सन ए भण्डारण प्राप्ति समाधान, अप्सन बी प्राप्ति भण्डारण समाधान, अप्सन सी प्राप्ति समाधान भण्डारण पुनःप्राप्ति, अप्सन डी समाधान प्राप्ति भण्डारण। ल यसको सही उत्तर कुन होला गेस गर्नुहोस्। यहाँ चारवटा विकल्पहरू दिएको छ, ए बी सी र डी मध्ये कुन चाहिँ सही होला त यसको प्रक्रिया? ल यसको सही उत्तर हो अप्सन सी प्राप्ति समाधान भण्डारण पुनःप्राप्ति। ल अब चौथो प्रश्न, मानव जीवनको पहिलो सिकाइ क्षेत्र कुन हो? मानव जीवनको पहिलो सिकाइ क्षेत्र कुन हो? अप्सनहरू संज्ञानात्मक, मनोक्रियात्मक, भावात्मक, विश्लेषणात्मक। यो अप्सन बी चाहिँ मनोक्रियात्मक है साथीहरू, अप्सन बी चाहिँ मनोक्रियात्मक हो। ल मानव जीवनको पहिलो सिकाइ क्षेत्र कुन होला त? संज्ञानात्मक हो कि मनोक्रियात्मक हो कि भावात्मक हो कि विश्लेषणात्मक हो त? यो चारवटा विकल्पमध्ये सही विकल्प कुन हो त? ल यसको सही उत्तर हो अप्सन सी भावात्मक। ल पाँचौं प्रश्न, पाठ्यक्रमले निर्धारण गर्ने उद्देश्य कुन हो? अप्सनहरू छ तहगत, कक्षागत, विषयगत, पाठगत।
अब पाठ्यक्रमले चाहिँ कुन उद्देश्यलाई निर्धारण गर्छ, समावेश गर्छ त? तहगत हो कि, कक्षागत हो कि, विषयगत हो कि, पाठगत हो त? ल गेस गर्नुहोला, सही विकल्प छनौट गर्नुहोला है त। ल यसको सही उत्तर हो अप्सन डी पाठगत। पाठ्यक्रमले चाहिँ पाठगत उद्देश्य निर्धारण गर्ने गर्छ। अब छैटौं प्रश्न, सक्षम र भावी नागरिक भन्नाले के बुझिन्छ? सक्षम र भावी नागरिक भन्नाले के बुझिन्छ? अप्सनहरू छ ज्ञान मात्र भएको, सिप मात्र भएको, मूल्य मात्र भएको, ज्ञान, सिप, प्रवृत्ति र मूल्यको प्रयोग। ल कुन होला त साथीहरू यसको सही विकल्प? यसको सही विकल्प हो अप्सन डी ज्ञान, सिप, प्रवृत्ति र मूल्यको प्रयोग। ल सातौं प्रश्न, श्रव्य दृश्य सामग्रीको प्रयोगको प्रमुख फाइदा के हो? विकल्पहरू सस्तो हुन्छ, सजिलो हुन्छ, अवधारणा प्रष्ट हुन्छ, समयको बचत हुन्छ। ल कुन होला त साथीहरू यसको बेस्ट एन्सर? ल यसको सही उत्तर हो अप्सन सी अवधारणा स्पष्ट हुन्छ। ल अब आठौं प्रश्न, वस्तु वा उपकरण प्रयोग गरी पढाउने विधि कुन हो? वस्तु वा उपकरण प्रयोग गरी पढाउने विधि कुन हो? अप्सनहरू रहेको छ व्याख्यान विधि, अभिनय विधि, खोज विधि, प्रदर्शन विधि। ल यो चारवटा विधिमध्ये उपयुक्त विधि चाहिँ कुन होला त? ल यसको सही उत्तर हो अप्सन डी प्रदर्शन विधि। ल अब नौ प्रश्न, ICT in schools provides teachers with better content, effective methods, interactive materials, all of the above. ल यसको सही विकल्प कुन होला त? ICT in school provides teachers with better content हो कि, इफेक्टिभ मेथड्स हो कि, इन्टरेक्टिभ मेटेरियल्स हो कि, अल अफ the above हो त? ल गेस गर्नुहोस्। यसको सही उत्तर हो option D all of the above. ल अब दशौं प्रश्न, मूल्याङ्कन भन्नाले के बुझिन्छ? मूल्याङ्कन भन्नाले के बुझिन्छ? अप्सनहरू रहेको छ उपलब्धि मापन, परीक्षा, तथ्याङ्कका आधारमा निर्णय, ग्रेडिङ। ल यो चारवटा विकल्पमध्ये मूल्याङ्कनले केलाई जनाउँछ? ल यसको सही उत्तर हो अप्सन सी तथ्याङ्कका आधारमा निर्णय। ल अब 11औं प्रश्न, विशेष सिकाइ आवश्यकता अनुसार क्रियाकलाप सञ्चालन गर्ने क्षमता कुन हो? अप्सनहरू विधिगत ज्ञान, बाल मनोविज्ञान ज्ञान, कक्षागत व्यवस्थापन, पेसागत विकास। यो चारवटा विकल्पमध्ये सही विकल्प कुन हो त? ल यसको सही विकल्प हो अप्सन बी बाल मनोविज्ञानको ज्ञान। अब 12औं प्रश्न, ओरिएन्टको विपरीतार्थक शब्द कुन हो? ओरिएन्टको विपरीतार्थक शब्द कुन हो? अप्सनहरू डिसअर्डर, फ्याक्ट, कन्फर्म, क्याजुअल। ल चारवटा मध्ये चाहिँ ओरिएन्टको विपरीतार्थक शब्द कुन हो? ल यसको सही उत्तर हो अप्सन ए डिसअर्डर। 13औं प्रश्न, डेनी ग्रेन्ट जस्तै जोडी कुन हो? यहाँ जोडी दिएको छ डेनी र ग्रेन्ट, यस्तै मिल्दो जोडी कुन हो त? Kill life, day night, love lust, justice law. यो चारवटा विकल्पमध्ये प्रश्नमा दिएको जस्तै जोडी कुन हो त?
ल, यसको सही विकल्प हो अप्सन डी जस्टिस ल। 14औं प्रश्न, सिङ्गल कन्सेप्ट जनाउने जोडी कुन हो? सिङ्गल कन्सेप्ट जनाउने जोडी कुन हो? पृथ्वी चन्द्रमा, ग्रह उपग्रह, सूर्य पृथ्वी, तारा सूर्य। ल, यो चारवटा विकल्प मध्ये चाहिँ सिङ्गल कन्सेप्ट जनाउने जोडी कुन हो त? ल, यसको सही विकल्प हो अप्सन डी तारा सूर्य। अब 15औं प्रश्न, x plus 9 equals to 19, 6 plus 7 equals to 13, 3 plus 4 equals to 7 भने जस्तै 5 plus 4 equals to कति हुन्छ? 8, 9, 10, 11। यो x भनेको 10 हो है साथीहरू, x भनेको चाहिँ 10 हो। अब यसो गर्दा 5 प्लस 4 भनेको कति हुन्छ त? 9 हुन्छ। 6 मा 7 जोड्दा 13 हुन्छ, 3 मा 4 जोड्दा 7 हुन्छ, भनेपछि 5 मा 4 जोडे कति हुन्छ त? 9 हुन्छ। भनेको अप्सन बी चाहिँ सही हो। 16औं प्रश्न, तलका क्रममा खाली भएको स्थानमा कुन अङ्क आउँछ? 6, 13, 26, 132। ल, कुन होला त साथीहरू? ल, कुन होला साथीहरू गेस गर्नुहोस्। ल, यसको सही उत्तर हो अप्सन बी 52। अब प्रश्न नम्बर 17, सिल्भर बटन ग्रिप्टी ब्रास मध्ये फरक कुन हो? A silver, B button, C gritty, D brass. ल, यी चारवटा विकल्प मध्ये यसको सही उत्तर कुन हो त? यसको सही उत्तर हो अप्सन डी ब्रास। 18, रु 1500 को सामानलाई 20% नाफामा बिक्री गर्दा मूल्य कति हुन्छ? यसको अप्सनहरू 1750, 1780, 1800, 1850। ल, यसको सही उत्तर हो अप्सन सी 1800। भनेको 20% नाफा भनेपछि 100मा 20 रुपियाँ नाफा आयो। 100मा 20 आयो भनेपछि कतिवटा सय छ? 15वटा सय छ। भनेपछि 15वटा सय इन्टु 20 भनेको एक सयमा 20 नाफा आयो। त्यही भएर कतिवटा सय छ? 15वटा छ। त्यही भएर 15 इन्टु 20 भनेको 300 भयो। त्यही भएर पहिले मूल्य कति छ त? 1500 छ। त्यही भएर 1500मा नाफा जोड्दा कति आयो? 1800 आयो है त। प्रश्न नम्बर 19, कुन जोडी फरक छ? करुणा दया, सहानुभूति भावना, कसुर सजाय, नीति नियम। ल, यसको सही उत्तर कुन हो त? यसको सही उत्तर हो अप्सन सी कसुर सजाय। ल, 20औं प्रश्न, दुवै पक्ष जित्ने शैली के हो? दुवै पक्ष जित्ने शैली कुन हो? प्रतिस्पर्धात्मक, समन्वयात्मक, सहभागितामूलक, टार्ने। ल, यसको सही अप्सन चाहिँ सी सहभागितामूलक। 21औं प्रश्न, An approach to education that combines online educational material and opportunities for interaction online with traditional place-based classroom method is called e-learning, distance learning, hybrid learning, cognitive learning. ल, अनलाइन पनि र परम्परागतलाई पनि दुईटैलाई मिक्स गर्ने विधि कुन हो त? Option C hybrid learning. 22औं प्रश्न, बाह्य हिमालयलाई के भनिन्छ? महाभारत श्रेणी, हिमाली उच्च श्रेणी, शिवालिक श्रेणी, हिमाल श्रेणी। ल, यो चारवटा विकल्पमा बाह्य हिमालय भनेको चाहिँ कुन हो त? ल, यसको सही उत्तर हो अप्सन सी शिवालिक श्रेणी।
23औं प्रश्न, अनलाइन नैतिक व्यवहारलाई के भनिन्छ? अनलाइन नैतिक व्यवहारलाई के भनिन्छ? अप्सनहरू cyber ethics, cyber safety, cyber security, cyber law. चारवटा विकल्पमध्ये कुन हो त? यसको सही उत्तर हो अप्सन ए साइबर इथिक्स। 24औं प्रश्न, संयुक्त राष्ट्रसङ्घ महासभाकी पहिलो महिला अध्यक्ष को हुन्? Vijayalakshmi Pandit, Annie Boubousse, Ruth Bell, Maria Espinosa. संयुक्त राष्ट्रसङ्घ महासभाकी पहिलो महिला अध्यक्ष हुन् विजयलक्ष्मी पण्डित, अप्सन ए। 25औं प्रश्न, पाठयोजना तयार गर्दा सबैभन्दा पहिला के निर्धारण गरिन्छ? अप्सनहरू शिक्षण विधि, शिक्षण सामग्री, उद्देश्य, मूल्याङ्कन। ल साह्रै सजिलो प्रश्न छ। यसको सही उत्तर हो अप्सन सी उद्देश्य। अब 26औं प्रश्न, विद्यार्थीको व्यवहारमा अपेक्षित परिवर्तन ल्याउने प्रक्रिया के हो? व्यवहारमा परिवर्तन ल्याउने शिक्षण, प्रशिक्षण, सिकाइ, मूल्याङ्कन। ल चारवटा विकल्पमध्ये सही विकल्प कुन हो? यसको सही विकल्प हो अप्सन सी सिकाइ। 27औं प्रश्न, ब्लुम्स टेक्सोनोमीको उच्चतम स्तर कुन हो? Analysis, synthesis, evaluation, creation. ल यसको सही उत्तर हो अप्सन डी क्रिएसन। यो क्रिएसन भनेको चाहिँ अहिले यो परिमार्जित भएको छ नि, हो त्यो परिमार्जित अनुसार चाहिँ क्रिएसन है। अब 28औं प्रश्न, निरन्तर विद्यार्थी प्रगति अभिलेख राख्ने मूल्याङ्कन कुन हो? विद्यार्थीको प्रगतिको अभिलेख राख्ने चाहिँ कुनले हो त? निर्णयात्मक, निदानात्मक, निर्माणात्मक, स्तर निर्धारण। यसको सही उत्तर हो अप्सन सी निर्माणात्मक। प्रश्न नम्बर 28, अब 29 को पालो। समूह कार्य मार्फत सिकाइ गराउने विधि कुन हो? अप्सनहरू व्याख्यान विधि, प्रश्नोत्तर विधि, सहकार्यात्मक विधि, परियोजना विधि। ल यसको सही उत्तर हो अप्सन सी सहकार्यात्मक विधि। समूह कार्य भनेपछि सहकार्य गर्नु पर्यो नि त, त्यही भएर सहकार्यात्मक विधि। 30औं प्रश्न, विद्यार्थीले आफ्नै अनुभवबाट ज्ञान निर्माण गर्ने सिद्धान्त कुन हो? व्यवहारवाद, संरचनावाद, मानवतावाद, अभिप्रेरणा सिद्धान्त। आफ्नै अनुभवबाट ज्ञान निर्माण गर्ने कुन सिद्धान्त हो त? अप्सन बी कन्स्ट्रक्टिभिजम भने निर्माणात्मक भन्छौँ नि हामीले, त्यही भनेको। प्रश्न नम्बर 31, कक्षा व्यवस्थापनको मुख्य उद्देश्य के हो? अप्सनहरू छ अनुशासन कायम गर्नु, सिकाइ समय बचत गर्नु, शिक्षकलाई सहज बनाउनु, प्रभावकारी सिकाइ वातावरण सिर्जना गर्नु। ल कक्षा व्यवस्थापनको उद्देश्य कुन हो त? यसको सही उत्तर हो अप्सन डी प्रभावकारी सिकाइ वातावरण सिर्जना गर्नु। 32औं प्रश्न, पाठ्यक्रमको केन्द्रबिन्दु के हो? अप्सनहरू शिक्षक, विद्यार्थी, समाज, विद्यार्थी। शिक्षक, विद्यार्थी, समाज र विद्यार्थी, यो चारवटा विकल्पमध्ये पाठ्यक्रमले केलाई आधार मानेर चाहिँ बनाउनु पर्छ त भनेको यसको सही अप्सन चाहिँ अप्सन डी विद्यार्थी। यसको अर्थ पाठ्यक्रम भनेको चाहिँ विद्यार्थी हेरेर बनाउनु पर्यो। यसको अर्थ पाठ्यक्रमको केन्द्रबिन्दु चाहिँ विद्यार्थी हो। 33औं प्रश्न, कुन मूल्याङ्कन सिकाइ सुरु हुनुभन्दा अगाडि गरिन्छ? अप्सन ए यो गठनात्मक भनेको चाहिँ निर्माणात्मक है साथीहरू, निर्माणात्मक। अनि यो समापनात्मक भनेर चाहिँ यो भनेको चाहिँ निर्णयात्मक, निदानात्मक र स्तर निर्धारण। कुन होला त? अप्सन ए हो कि बी हो कि सी हो कि डी हो? गठनात्मक भनेको निर्माणात्मक, समापनात्मक भनेको चाहिँ निर्णयात्मक। यसको सही उत्तर हो अप्सन सी निदानात्मक। 34, शिक्षण सिकाइमा आइसिटी को प्रयोगको प्रमुख फाइदा कुन हो? समय खर्चिलो, शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित सिकाइ, पाठ्यपुस्तक निर्भरता। ल, यसको सही उत्तर हो अप्सन सी विद्यार्थी केन्द्रित सिकाइ। 35औं प्रश्न, कक्षामा सबै विद्यार्थीलाई समेट्ने शिक्षण पद्धति कुन हो? विशेष शिक्षा, पृथक शिक्षा, समावेशी शिक्षा, वैकल्पिक शिक्षा। ल, सबैलाई समेट्ने भनेको कुन हो त? समावेशी, सबैलाई समावेश गर्ने। ल, 36औं प्रश्न, प्रेरणाको स्रोत भित्रैबाट आउने प्रेरणा के हो? बाह्य प्रेरणा, सामाजिक प्रेरणा, भौतिक प्रेरणा, आन्तरिक प्रेरणा। ल, कुन होला त साथीहरू? ल, यसको सही विकल्प हो अप्सन डी आन्तरिक प्रेरणा। 37औं प्रश्न, शिक्षण सिकाइमा प्रश्नोत्तर विधिको मुख्य फाइदा के हो? अप्सनहरू समय बचत, पाठ छिटो सकिन्छ, सक्रिय सिका सहभागिता, शिक्षक केन्द्रित। र यो चारवटा विकल्पमध्ये सही विकल्प कुन हो प्रश्नोत्तर विधिको फाइदा? ल, यसको सही उत्तर हो अप्सन सी सक्रिय सहभागिता। ल, साथीहरूलाई चाहिँ आजको कक्षा कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया जनाउनु होला है त। आशा छ तपाईहरूलाई यो कक्षा पनि उपलब्धिमूलक नै भइरहेको होला भन्ने लागेको छ मलाई। प्रश्न नम्बर 38, पाठ्यक्रम विकासमा कुन तह सबैभन्दा उच्च हुन्छ? विद्यालय तह, जिल्ला तह, प्रदेश तह, राष्ट्रिय तह। यसको सही उत्तर हो अप्सन डी राष्ट्रिय तह। प्रश्न नम्बर 39, सहपाठीबाट सिकाइ हुने अवधारणा कुन हो? व्यक्तिगत सिकाइ, स्वाध्ययन सामग्री अथवा स्वाध्ययन सिकाइ, सहपाठी सिकाइ, अनौपचारिक सिकाइ। ल, चारवटा विकल्पमध्ये सही कुन होला त? ल, यसको सही उत्तर हो अप्सन सी सहपाठी सिकाइ। 40औं प्रश्न, विद्यार्थीको कमजोरी पत्ता लगाउन गरिने मूल्याङ्कन कुन हो? अप्सनहरू छ निर्णयात्मक, निदानात्मक, निर्माणात्मक, स्तर निर्धारण। यो समापनात्मक भनेको निर्णयात्मक, अन्तिम निर्णय दिने, निदान अर्को निदानात्मक, यो गठनात्मक भनेको चाहिँ निर्माणात्मक है त। यसको सही उत्तर कमजोरी पत्ता लगाउने केले? निर्माणात्मकले। ल, अप्सन बी। यो विद्यार्थीको कमजोरी पत्ता लगाउने भनेको चाहिँ निदानात्मकले, अप्सन बी। प्रश्न नम्बर 41, शिक्षण सिकाइमा फिडब्याकको भूमिका के हो? विकल्पहरू दण्ड दिन, तुलना गर्न, सुधार गर्न, मार्गनिर्देशन दर्शन गर्ने, ग्रेड दिन। ल, चारवटा विकल्पमध्ये सही उत्तर कुन हो त? ल, यसको सही उत्तर हो अप्सन सी सुधार गर्न, मार्गदर्शन दिने। 42औं प्रश्न, विद्यालयमा नैतिक शिक्षाको मुख्य उद्देश्य के हो? परीक्षा पास गराउनु, अनुशासन मात्र, सदाचार र मूल्य विकास, डर सिर्जना। ल, यसको सही उत्तर हो अप्सन सी सदाचार र मूल्य विकास। 43औं प्रश्न, सिकाइमा स्तर मरण शक्ति सम्बन्धी सिद्धान्त कसले प्रस्ताव गरे? पियाजे, Bandura, Bruner, option D Atkinson र सिफ्रियन। ल, यसको सही उत्तर हो कुन हो साथी हो? यसको सही उत्तर हो अप्सन डी। 44औं प्रश्न, कक्षा शिक्षणमा प्रयोग हुने वास्तविक सामग्रीलाई के भनिन्छ? विकल्पहरू चार्ट, मोडेल, रियल अब्जेक्ट, तस्बिर। यसको सही उत्तर हो अप्सन सी रियल अब्जेक्ट। 45औं प्रश्न, शिक्षकको पेशागत विकासको सबैभन्दा प्रभावकारी माध्यम कुन हो? अप्सनहरू सेवावधि, अनुभव मात्र, तालिम, निरन्तर पेशागत विकास। ल, यसको सही उत्तर हो अप्सन डी निरन्तर पेशागत विकास। 46औं प्रश्न, शिक्षक सक्षमता ढाँचा 2072 अनुसार सिकाइलाई रचनात्मक बनाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्ने सक्षमता तलका मध्ये कुन सक्षमता अन्तर्गत पर्छ? सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, सिकाइ शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, पाठ्यवस्तु तथा सिकाइ सम्बन्धी ज्ञान, निरन्तर सिकाइ र पेशागत विकास। ल, कुन होला त साथीहरू यसको सही उत्तर? यसको सही उत्तर हो अप्सन ए सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। 47औं प्रश्न, एक पटक दिएको परीक्षामा प्राप्त गरेको अङ्क र केही दिनपछि दिएको परीक्षामा प्राप्त गरेको अङ्क समान भए त्यसलाई मापनमा प्रयोग गरिएको साधन डट डट भएको मानिन्छ। वैध भएको, विश्वसनीय, व्यापक, वस्तुनिष्ठ। कुन होला त साथीहरू यसको सही उत्तर? यसको सही उत्तर हो अप्सन बी विश्वसनीयता। अब 48औं प्रश्न, तल दिएका मध्ये कुन पाठ्यक्रम मूल्याङ्कनको आधार होइन? विद्यार्थीको उपलब्धि स्तर, सिकाइको कार्य सम्पन्न स्तर, पढाइ पद्धतिमा उपयोग गरिएको समय, पाठ्यवस्तुको स्तर। ल, कुन होला त साथीहरू यसको विकल्प? यसको सही विकल्प हो अप्सन डी पाठ्यवस्तुको स्तर। ल, 49औं प्रश्न, आजको यो सेकेन्ड लास्ट प्रश्न हो। व्यवहारवादी सिकाइ सिद्धान्तले सिकाइमा कुन कुरालाई महत्त्व दिन्छ? अप्सन ए सिकाइ र उसको संज्ञान, सिकाइमा सुदृढीकरण र अभ्यासको व्यवस्थापन, सिकाइको कार्य र रुचि, सिकाइको प्रकृति र सिकाइ सक्रियता। ल, चारवटा विकल्पमध्ये सही विकल्प कुन होला त? ल, यसको सही विकल्प हो अप्सन बी सिकाइमा सुदृढीकरण र अभ्यासको व्यवस्थापन। ल साथीहरूलाई चाहिँ यो कक्षा कस्तो लागिरहेको छ प्रतिक्रिया जनाउनु होला। यदि मन परेको छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला र यदि सल्लाह सुझाव छ भने चाहिँ प्रतिक्रिया जनाउनु होला है त, कमेन्ट लेख्नु होला है त। ल आजको अन्तिम प्रश्न, 50औं प्रश्न, उत्तर आधुनिकतावादका विशेषताहरूमा तलका मध्ये कुन पक्षको प्रभाव बढी हुन्छ? विज्ञानवादी नियम, सिद्धान्त र विधि, आफ्नो समय र स्थानको भाषा, सोच र व्यवहार, औद्योगिक उत्पादनको अवस्था, समाजको मूल्य मान्यता र संस्कृति। ल यो चारवटा विकल्पमध्ये सबैभन्दा उत्तम विकल्प कुन हो त? ल यसको सबैभन्दा उत्तम विकल्प हो अप्सन बी आफ्नो समय, स्थान र भाषा, सोच र व्यवहार। ल आजलाई यति नै। आजको कक्षामा रहेर चाहिँ साथ दिनुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद छ।